आज 2073 साल असोजको 14 गते छोरा अतीत केसी घर छाडेर नेपालगञ्ज पढ्न जाँदा उसको मम्मीलाई परेको पीडा देख्दा छोराले उसको उमेरसम्म घर नछोडेको हुँदा उसको मम्मीलाई पीडा भएको हुनाले उसको पीडा व्यक्त, उसको मम्मीको पीडा मैले केही शब्दबाट व्यक्त गर्दैछु। त्यो सायद एउटा गजल पनि बन्न सक्छ, गजल पनि हो। अनि गजलबाटै छोरालाई एउटा सन्देश, छोरालाई सन्देश पनि हुने, उसको मम्मीको पनि पीडा शान्त गर्नलाई मैले एउटा गजल भन्दैछु। यो गजल सर्जकहरूले सुनिदिनु होला, यसमा भएको त्रुटिहरूलाई औँल्याइदिनु होला। मैले चाहिँ अब सुरु गर्दैछु। भन्ने गर्छु मैले लाको बाटो नभुलेस्, भन्ने गर्छु मैले लाको बाटो नभुलेस्, घरकै आलु सिन्की र आटो नभुलेस्।
वाह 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 वाह।
भन्ने गर्छु मैले लाको बाटो नभुलेस्, घरकै आलु सिन्की र आटो नभुलेस्, झिलिमिली सहरमा नहराइस् बाबु,
वाह वाह वाह।
झिलिमिली सहरमा नहराइस् बाबु, यता ऋणै ऋणको त्यो गाँठो नभुलेस्। भन्ने गर्छु मैले लाको बाटो नभुलेस्, घरकै आलु सिन्की र आटो नभुलेस्।
वाह वाह। वाह वाह वाह, क्या बात छ।
तलाई त्यहाँ पढाउन बन्दकी छ घर, तलाई त्यहाँ पढाउन बन्दकी छ घर, घरदेखि परको त्यो पाटो नभुलेस्। भन्ने गर्छु मैले लाको बाटो नभुलेस्, घरकै आलु सिन्की र आटो नभुलेस्।
वाह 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 वाह।
बिर्सने त्यो बानी छ सम्झी सम्झी पढ्नु, बिर्सने त्यो बानी छ सम्झी सम्झी पढ्नु, गरिबीले दिएको त्यो टाटो नभुलेस्। भन्ने गर्छु मैले लाको बाटो नभुलेस्, घरकै आलु सिन्की र आटो नभुलेस्।
वाह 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 वाह।
अब त खै राम्रो खाने होला नहोला, अब त खै राम्रो खाने होला नहोला, आँसु झार्दै भनेको त्यो माटो नभुलेस्। भन्ने गर्छु मैले लाको बाटो नभुलेस्, घरकै आलु सिन्की र आटो।
वाह